दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई सरकारी वकिलको कार्यालयमा बयान गराइँदैछ। यता सडकमा जताततै नाराबाजी भइरहेको छ। नारा रवि लामिछानेको पक्षमा छन्, सरकारको विरुद्धमा छन्। स्थानीय भाषामा नारा चलिरहेका छन्। न्याय मारे नमिली, भ्रष्ट सरकार नचली, रवि दाईके रिहा कर, राजनीतिक प्रतिशोध बन्द कर। यो नारा वीरगञ्जमा लाग्दै गर्दा हजारौंको सङ्ख्यामा जनता सडकमा उत्रिएका छन्। वातावरण देख्दा लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको प्रचार गरिरहेको छ। चुनाव नजिक आइरहेको छ, मतदान गर्ने बेला भइरहेको छ, जनता सडकमा खिर्लिप्प उत्रिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा। सरकारले राजनीतिक प्रतिशोध साधिरहेको छ रवि लामिछानेका विरुद्धमा भन्ने बुझाइ आम जनतामा भइरहेको छ भन्ने कुरा मैले धेरै पटक चर्चा गरिसकेको छु। दर्शकवृन्द, वीरगञ्जमा स्थानीय भाषामा जुन ढङ्गले नाराबाजी भयो, मलाई लाग्छ मधेस प्रदेश अब राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचार गर्न जानु पर्दैन। यो तरिकाबाट प्रचार भइरहेको छ वीरगञ्जमा। रवि लामिछानेलाई पक्राउ गर्दाखेरि आतङ्ककारी शैलीबाट सरकारले पक्राउ गर्यो। सामान्य रूपमा रवि लामिछानेलाई बोलाएको भए पनि त हुन्थ्यो। पूर्व गृहमन्त्री थियो, पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछानेज्यू अथवा माननीय प्रतिनिधि सभाका सदस्य रवि लामिछानेज्यू, तपाईँलाई सहकारी विषयमा केही बुझ्नुपर्ने भएको हुनाले नेपाल प्रहरीको सिआइबी कार्यालयमा उपस्थित भइदिनु हुन अनुरोध गरिन्छ। यति भनिदिएको भए रवि लामिछाने बयान गर्न उपस्थित हुन्थे कि हुँदैनथे? जसरी नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई बोलाएर बयान गराउने त धेरै टाढाको कुरा, उनी आफै मेरो बयान लिइदिनु पर्यो, मेरो बारेमा ज्यादै नकारात्मक चर्चा हुन लाग्यो, त्यसकारण यो नकारात्मक चर्चाबाट मलाई उन्मुक्ति दिनु पर्यो भनेर सिआइबीको कार्यालयमा अनुरोध गर्न पुगे। तर त्यहाँ बयान लिने जो डिएसपी थिए ती डिएसपीले अलिक कडा प्रश्न गरे भनेर ती डिएसपीको पनि सरुवा गरियो। तर रवि लामिछानेलाई के गरियो देखेको कुरा हो। सबभन्दा पहिले त छविलाल जोशीलाई पक्राउ गरियो जुन दिन, त्यही दिन रवि लामिछानेलाई पक्राउ गर्न खोजिएको थियो। प्रतिरोध होला भन्ने वातावरण विकसित भयो पार्टी कार्यालयमा, त्यसकारण सरकारले जबरजस्ती हस्तक्षेप गर्न सकेन। त त्यसपछि कार्तिक 2 गतेको दिन जुन तरिकाले पक्राउ गरियो, प्रतिशोधको राजनीति भइरहेको छ भन्ने कुरा जानकारी पाएको हुनाले त्यो पार्टीका कार्यकर्ताहरू प्रतिशोधपूर्ण राजनीतिक गिरफ्तारी बन्द गर भन्न पुगेका हुन्। अदालतबाट पक्राउ पुर्जी भइसकेपछि प्रहरी पक्राउ गर्न जाँदा कार्यकर्ताहरूलाई बोलाएर अवरोध किन गराइएको भनेर जो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आरोप प्रत्यारोप लगाउने गरियो, रवि लामिछानेको विरुद्धमा बोल्नेहरू अथवा रवि लामिछानेको गिरफ्तारीलाई स्वाभाविक ठान्नेहरू अझ अगाडि बढेर भन्ने हो भने रवि लामिछानेले सहकारी ठगी गरेकै छन् भनेर दाबी गर्ने गगन थापा जस्ता पात्रहरू अथवा उनका समर्थकहरूले जो बोलिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई कार्यालयमा किन बोलाइयो, कानुनी प्रक्रिया अन्तर्गत पक्राउ गर्न खोजिएको छ, पक्राउ परिरहेको छ भनेपछि त कानुनलाई सहयोग गर्ने पो त, यो टिप्पणीहरू आइरहेको छ। अहिलेसम्म पनि त्यो टिप्पणी आउँछ। अझ चितवनबाट पोखरा लैजाने क्रममा जुन ढङ्गले लगियो अपहरणको शैलीमा रवि लामिछानेलाई, त्यो लैजाने क्रममा दिनभरि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले सडकमा अवरोध गरे हुनाले, प्रदर्शन गरे हुनाले, ढुङ्गामुढा गरे हुनाले त्यो परिस्थिति फेरि ननिम्त्योस् भन्नको लागि लुकाएर लगिएको भन्ने तर्क केही मूर्ख विश्लेषकहरूले गरिरहेका छन्। पूर्वाग्रही सञ्चारकर्मीहरूले त्यही कुरो लेखिरहेका छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेपछि रवि लामिछानेका विरुद्धमा प्रतिशोधको राजनीति भयो, प्रतिशोधपूर्ण गिरफ्तारी भयो भन्ने आवाज हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सडकमा जो आवाज उठाइरहेको छ, यो आवाज भनेको न्याय प्रक्रियालाई, कानुनी प्रक्रियालाई अवरोध गर्न खोजिएको होइन, यो त प्रतिशोधपूर्ण राजनीतिक गिरफ्तारीको विरुद्धमा उठेको आवाज हो। मानवाधिकार हनन भयो, प्रतिशोधको राजनीति भयो, नक्कली मुद्दा खडा गरेर कारबाही प्रक्रिया अगाडि बढाउन खोजियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले उठाएको आवाज यही हो। दर्शकवृन्द, म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता होइन, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको आवाज स्वाभाविक हो कि होइन भन्ने बारेमा बहस गर्ने अधिकार जसलाई पनि छ, मलाई पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बुलन्दसँग आवाज उठाउन पाउनुपर्छ। त्यो पार्टीका सभापतिलाई प्रतिशोधपूर्ण राजनीतिक गिरफ्तारी गरिसकेपछि प्रतिशोधपूर्ण राजनीतिक गिरफ्तारीको विरुद्धमा हो सडक तताइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले। न्याय प्रक्रियालाई अवरोध गर्ने त्यहाँ कुनै मनसाय देखिँदैन। कुनै न्यायाधीशप्रति उनीहरूले अपशब्द बोलेका छैनन्, कुनै न्यायाधीशलाई उनीहरूले अन्याय भयो भनेर बोलिरहेका छैनन्, कुनै न्यायाधीशले गरेको आदेशलाई उनीहरूले अवज्ञा गर्ने मनसाय पनि देखाएका छैनन्। प्रहरीले पक्राउ गरेर लैजाँदै गर्दा रवि लामिछानेलाई थुतेर खोसेर जनताले आफ्नो कब्जामा लिन खोजिरहेका छैनन्। स्वाभाविक रूपमा प्रहरीले गिरफ्तार गरेर लग्दै गर्दा अन्यायपूर्ण गिरफ्तारी भयो, प्रतिशोधपूर्ण गिरफ्तारी भयो भनेर बोल्न किन नपाउने? बोले। 55 दिन भयो रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा राखिएको र प्रहरीले अनुसन्धान तहकिकात गरिरहेको, बयान गराइरहेको र 55 दिनको बीचमा 5वटा जिल्लामा घुमाइयो। सर्वप्रथम काठमाडौँबाट कास्की लगियो, कास्कीबाट रूपन्देही लगियो, रूपन्देहीबाट फेरि कास्की लगियो, कास्कीबाट काठमाडौँ ल्याइयो, काठमाडौँबाट चितवन लगियो, चितवनबाट कास्की लगियो, कास्कीबाट फेरि काठमाडौँ ल्याइयो, काठमाडौँबाट पर्सा लगियो। यो नाटक, यो नौटङ्की किन भइरहेको छ? के हो यो? न्यायिक प्रक्रिया हो यो? यही हो न्याय प्रक्रिया? ध्यान दिनु पर्दैन न्यायालयहरूले? न्यायालयले पद्धति बसाल्न पर्यो कि परेन? अब के पद्धति बसालिरहेका छौँ हामी? चाहे अदालतको कुरा गरौँ, चाहे सरकारको कुरा गरौँ, चाहे प्रहरीको कुरा गरौँ, सरकारी वकिलको कुरा गरौँ, के हो पद्धति? कहाँ छ पद्धति? यो सबभन्दा विडम्बनापूर्ण अवस्था देखा परिरहेको छ। यो विडम्बनापूर्ण अवस्थालाई कहिले सच्याउने हामीले? मैले त बारम्बार बोलिरहेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू, नेताहरू सडकमा उत्रिनुभन्दा पहिलेदेखि म बोलिरहेको छु, रवि लामिछानेले सहकारीको रकम अपचलन गरेका छैनन्। यो दृढतापूर्वक मैले किन वकालत गरिरहेको छु, किन बोलिरहेको छु भने मसँग रवि लामिछानेले बारम्बार एउटै कुरो बोलिरहेका छन्। उनी पक्राउ पर्नुभन्दा पहिले पनि मैले धेरै पटक रवि लामिछानेसँग फोनमा संवाद गरेको छु। कतै तपाईँ चुक्नु भएको छ भने त्यसलाई करेक्सन गर्ने प्रयास गर्नुपर्छ, सच्याउने प्रयास गर्नुहोस्। अज्ञानतावश, असावधानीवश कतै केही गल्ती कमजोरी भएको छ कि भनेर मैले सोद्धाखेरि रवि लामिछानेको पक्राउ पर्नुभन्दा पहिलेदेखि कतै पनि मेरो सहकारीको रकम बुझ्नेमा अथवा पाउँ भन्नेमा, कर्जा पाउँ भन्नेमा कतै पनि मेरो सहकारीको रकम अपचलन गर्नेमा संलग्नता छैन। म निर्धक्क हुन अनुरोध गर्छु। रवि लामिछानेजीको यो टेलिफोनमा संवाद हुने क्रममा यस्ता शब्द एकपटक होइन, दर्जनौँ पटक रवि लामिछानेले मसँग व्यक्त गर्नुभयो। र एकपटक संसदको छानबिन विशेष समिति गठन भइसकेपछि र लगभग लगभग त्यो समितिले प्रतिवेदन सार्वजनिक गर्ने तयारी भइरहेको अवस्थामा फेरि एकपटक टेलिफोनमा मैले कुरा गरेको थिएँ रवि लामिछानेसँग। रवि लामिछानेले अलि उत्तेजित हुँदै अथवा आक्रोश व्यक्त गर्दै उहाँहरूले भन्नुभयो, अन्तिम कसरत गर्दैछन् यिनीहरूले, मलाई सङ्गठित अपराधमा मुद्दा हाल्दैछन्, सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता गर्ने प्रक्रियामा यिनीहरू जाँदैछन् भन्ने कुरो मलाई सुनाउनु भयो। तपाईँबाट सहकारी ठगी भएकै छैन भने कसरी यिनीहरूले सहकारी ठगी आकर्षित गर्न सक्छन्? होइन, राज्य शक्तिको जोड चाहिँ त्यसैमा छ सर भन्ने कुरो रवि लामिछानेले मलाई गराए। त्यसपछि मैले प्रतिवेदन सार्वजनिक नहुँदै मैले त्यो छानबिन विशेष समितिका सभापति सूर्य थापा, नेकपा एमालेका सांसद समेत हुनुहुन्छ उहाँ पनि मेरा पुराना मित्र हुनुहुन्छ, उहाँलाई मैले फोन गरेँ, के हो सूर्यजी, रवि लामिछानेको विषयमा के के भइरहेछ, के छ, उसको केही सहकारीको रकम अपचलन गरेको केही देखियो कतै भन्दाखेरि उहाँले स्पष्ट शब्दमा जे प्रतिवेदनमा उहाँले लेख्नु भएको छ त्यही कुरो बोल्नुभयो। सहकारीमा रवि लामिछानेले प्रत्यक्ष अपचलन गरेको कतै पनि देखिएन। मैले गोर्खा मिडिया प्रालीमा पनि कतै माइन्युटमा देखिन्छ कि भनेर हरेक पन्नाहरू पल्टाएर हेरेँ, कतै पनि केही देखिँदैन। रवि लामिछानेको विरुद्धमा खासै त्यस्तो प्रमाण पाइएन। अनि प्रतिवेदनमा के आउँछ त तपाईँहरू त के सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा लगाउने तयारी पो गरिराख्नु भएको छ अरे प्रतिवेदन मार्फत भन्यो भन्दा होइन, त्यस्तो त केही पनि छैन भन्ने कुरो सूर्य थापाजीले मलाई जानकारी गराउनु भएको थियो। यति भइसकेपछि मैले रवि लामिछानेबाट सहकारीको रकम अपचलन भएको छैन भनेर बोल्न मलाई कुनै कठिनाइ भयो र रवि लामिछानेले त्यो संसदको छानबिन विशेष समितिमा गएर बयान पनि गरिसकेका थिए अथवा सूर्य थापाजीको शब्दमा सोधपुछ भइसकेको थियो। प्रश्न र उत्तरको रूपमा गइसकेपछि त्यसलाई सोधपुछ भने पनि भयो, बयान भने पनि भयो, जेसुकै शब्द प्रयोग गर्न सकिन्छ। तथापि सहकारीको रकम कतैबाट पनि अपचलन गरेको पाइएन। रवि लामिछाने यो सवालमा चोखा छन् भन्ने कुरो प्रतिवेदनमा पनि लेखियो। तर मैले डे वानदेखि उठाइरहेको छु, गिरफ्तारी किन भयो? 53 दिन बितिसकेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री, अहिले प्रमुख प्रतिपक्षी दलका नेता, उहाँले बल्ल बोल्नुभयो, मुख खोल्नुभयो। उहाँले पहिले बोल्नुपर्ने हो, सुरुवातमै बोल्नुपर्ने हो। जब प्रतिवेदनले सहकारीको रकम रवि लामिछानेबाट अपचलन भएको छैन भनेर लेखिरहेछ, के थाहा थिएन प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डलाई? थाहा थियो नि त, उहाँले किन नबोले? अझ सडकमा आन्दोलन समेत गर्नुभयो उहाँले। सडकमा आन्दोलनमा उत्रिएको बेला पनि न त प्रचण्डले बोल्नुभयो, न त पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले नै बोल्नुभयो। तैपनि उहाँहरूले अरू आरोपितहरूलाई किन पक्राउ गरिएन, रविलाई मात्रै किन भन्ने प्रश्न त्यही बेला सडकमा आन्दोलन गरिरहेको बेला पनि प्रश्न उठाउनु भएको थियो। त्यति प्रश्न उठाउनेहरूले कमसेकम प्रतिशोधपूर्ण राजनीतिक क्रियाकलाप भयो, यो गिरफ्तारी स्वाभाविक छैन भन्ने कुरा त बोल्नु पर्यो। के को आधारमा? संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको आधारमा। त्यो प्रतिवेदन संसदभित्रबाट गठन गरिएको समितिले तयार गरेको प्रतिवेदन थियो, जसमा निवर्तमान प्रधानमन्त्री अथवा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डको पनि स्वामित्व जान्छ त्यहाँ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि स्वामित्व छ त्यहाँ। जहाँ कारबाही गरिने भनेर सिफारिस गरिएको छ त्यो कम्पनी ऐन बाहेक अरू कुनै पनि कानुनले कारबाही गर्न सकिँदैन। कानुनको विद्यार्थी भएको नाताले पनि त्यो दाबी गर्न सक्ने आधार मसँग रह्यो, मैले पाएँ त्यो आधार। त्यसकारण मैले प्रारम्भदेखि नै यो दाबी गर्दै आएको थिएँ, तर कतैबाट सुनवाई भएन। सुनवाई भएन मात्र होइन, मिडिया ट्रायल जारी रह्यो। फेरि विभिन्न मूलधारका भनिएका मिडियाहरूमा रवि लामिछानेलाई जसरी हुन्छ एकपछि अर्को सहकारीको रकम अपचलन गरेको प्रमाण छ भनेर बारम्बार समाचार छाप्ने पत्रपत्रिकाहरूले, अनलाइनहरूले त्यो समाचार छाप्न छोडे। जीबी राईको इमेल भनेर मिडिया ट्रायल गर्न खोजे। त्यही जीबी राईको इमेललाई गृहमन्त्री रमेश लेखकले सत्य हो भन्न पुग्नुभयो, ट्रु, यो फेक होइन भनेर बोलिदिनु भयो। सीआईबी प्रमुख उहाँले पनि सत्य हो, यो जीबी राईको इमेल फेक होइन भनेर भनिसक्नुभयो भनेर मिडियाहरूमा आयो, तर उहाँले मुख खोल्नुहुन्न, होइन मैले भनेको छैन भन्न सक्नु भएन उहाँले। यी सबै गतिविधिहरूले के देखाइरहेका थिए कि रवि लामिछानेप्रति राज्य पूर्वाग्रही बनिरहेको छ, रवि लामिछानेको गिरफ्तारी प्रतिशोधपूर्ण गिरफ्तारी हो भन्ने कुरा प्रष्ट भइरहेको थियो। कास्की जिल्लामा सुरुवातमै म्याद थप्न जाने बेलामा जुन बेला 6 दिनको म्याद थपियो, त्यो बेलाको जो गतिविधि थियो जिल्ला अदालतभित्र हतियार बोकेका प्रहरीहरू रवि लामिछानेलाई हप्काउने शैलीमा डिएसपीको प्रस्तुति, रवि लामिछानेले इजलासमा न्यायाधीशको अगाडि खुलासा गरेका धेरै पटक चर्चा भइसकेका छन्। आज फेरि दोहोर्याएर चर्चा गर्नु आवश्यक छैन। हतियार बोकेर प्रहरीहरू अदालत परिसरभित्र जान हुँदैन, न्यायाधीशको आदेश बेगर। न्यायाधीशले पनि हतियार बोकेर कसैलाई आउन विशेष परिस्थितिमा बाहेक आदेश पनि दिन सक्दैनन्। अनुमतिका कुरा छोडौँ न, विशेष परिस्थितिमा बाहेक। तर त्यहाँ अदालतको न्यायाधीशको आदेश अनुमति केही पनि छैन, तर प्रहरीहरू प्रवेश गरेका छन्। त्यहाँ बोलेका छन् रवि लामिछाने, यहाँ पनि तपाईँहरूको चल्ने हो। त्यसले पनि देखाइरहेको छ प्रहरी पूर्वाग्रही भइरहेको छ, प्रतिशोधपूर्ण गिरफ्तारी हो र प्रतिशोधपूर्ण कारबाही अगाडि बढाउन खोजिएको छ भन्ने सन्देश त्यो घटनाक्रमले पनि देखाइरहेको थियो। एकपछि अर्को गर्दै 5वटा जिल्ला त घुमाइयो, तर 5वटा जिल्लामा घुमाउँदा पनि मैले पटक पटक बोल्ने गरेको छु कि खोदा पहाड निक्ला चुहा, के पाइयो त? के पाइयो? केही पनि पाइएन। के मुद्दा लगाउने अब रवि लामिछानेका विरुद्ध? सहकारी ठगी छैन कतै, प्रमाणित हुँदैन कतै पनि। सङ्गठित अपराध, कुन अपराध गर्नको लागि रवि लामिछानेले सङ्गठन बनायो? त्यो सङ्गठनमा को को थिए? जीबी राई, छविलाल जोशी र रवि लामिछाने। त्यो सङ्गठन कसको स्वामित्वमा थियो? रवि लामिछाने त्यो गोर्खा मिडिया प्रालीमा कहिले गएर जोडियो? यो अदालतले हेर्दैन। अदालतमा मुद्दा दर्ता हुनासाथ अदालतको न्यायाधीशले यो कम्पनी गोर्खा मिडिया प्रालीमा रवि लामिछानेको प्रवेश कहिले भयो सोध्ला नि, खोज्ला नि, प्रमाण त चाहिएला। जीबी राईले दर्ता गरिसकेका छन्, छविलाल जोशी पहिले प्रवेश गरिसकेका छन्, 50-50% दुवैजनाले सेयर बाँडफाँड गरेका छन् गोर्खा मिडिया प्रालीमा। अनि त्यहाँ रकम सहकारीबाट ल्याइसकेका छन् जीबी राईले, अथवा कहाँबाट ल्याए थाहा छैन। रवि लामिछानेलाई एकैपटक प्रस्ताव गयो ग्यालेक्सी 4K television, अझ जीबी राईको नामको पहिलो अक्षरबाट सुरु हुने त्यो टेलिभिजनको नाम जीबी राईले नै जुराएका हुन् भन्ने कुरा पनि सार्वजनिक भइसकेको छ। जीबाट ग्यालेक्सी, जीबाट जीबी राई नै भइहाल्यो। त्यसपछि मात्रै रवि लामिछाने गोर्खा मिडिया प्रालीमा प्रवेश गरेको, ग्यालेक्सी 4K टेलिभिजनमा प्रवेश गरेको, निश्चित तलब तोकिएको, अझ त्यो ग्यालेक्सी 4K टेलिभिजनमा रवि लामिछानेलाई जोड्नको निम्ति सेयर प्रस्ताव गरेर सेयरको स्वामित्व समेत दिलाइएको, यी सबै कुरा त प्रष्ट भइसकेका छन्। मैले रवि लामिछाने गिरफ्तार हुनुभन्दा पहिल्यैदेखि यिनी कुराहरूबारेमा चर्चा गर्दै आइरहेको छु, तर सुन्दैन राज्य, किनभने सञ्चार माध्यमहरूले बोलेका कुराहरू जो राज्य सत्ताको लागि उपयुक्त लाग्छ त्यो मात्रै ग्रहण गरिरहेको छ राज्यले। यो लोकतान्त्रिक राज्य हो कि होइन? यो लोकतान्त्रिक सरकार हो कि होइन? यो गणतान्त्रिक सरकार हो कि होइन? यसले आफ्ना स्तुतिवाचकहरूको कुरो मात्र सुनिरहेको छ, आलोचकहरूको कुनै सुझाव सुन्दैन केपी ओली नेतृत्वको सरकारले। यसमा आफूलाई निकै पुरानो प्रजातान्त्रिक पार्टी हुँ भन्ने नेपाली काङ्ग्रेसको सरकार छ। त्यो काङ्ग्रेसका महामन्त्री गगन थापा त झन् 2 महिनासम्म संसद अवरोध गर्दा त्यो हल्लाएको रवि लामिछाने विरुद्धको खोइ त्यो प्रमाण आज 5वटा जिल्लामा बयान गराउँदा पनि त्यो प्रमाण कहीँ पनि देखिएन त। किन देखिएन? अब अन्यलमा फसेको छ प्रहरी। सरकारले त मुद्दा चलाउन आदेश गर्यो प्रहरीलाई, प्रहरी र सरकारी वकिलले के गर्ने त अब? के मुद्दा लगाउने रविलाई? सहकारी ठगी, सङ्गठित अपराध। भोलि टुप्लुक्क जीबी राई उपस्थित भयो र मैले सहकारीहरूबाट जे जति रकम गोर्खा मिडिया प्रालीमा गएको छ त्यो रकमको जिम्मेवारी मेरो थाप्लामा हो, रवि लामिछानेको कुनै जिम्मेवारी छैन भनेर बोलिदियो भने के हुन्छ? अहिले रवि लामिछानेका विरुद्धमा अभियोग लगाउन खोजिएको छ, जो दुष्प्रयास गरिएको छ, यो अभियोग लगाउने निष्कर्षमा सरकारी वकिल र प्रहरीहरू पुग्नुभन्दा पहिले म खबरदारी गर्न चाहन्छु कि भोलि जीबी राई उपस्थित भए र सबै सहकारीका बचतकर्ताहरूको रकम म मेरो जायजेथा बेचेर पनि म फिर्ता गर्छु। यो सहकारीको अपचलन गर्ने काममा रवि लामिछानेको कुनै संलग्नता छैन भनेर बयान गर्यो भने, त्यो रूपमा आफूलाई जीबी राईले प्रस्तुत गर्यो भने रवि लामिछानेका विरुद्ध मुद्दा लगाउनेहरूको नाकमा डोरी लगाएर तान्नुपर्ने हुँदैन अवस्था। मैले आज सुन्दै थिएँ वीरगञ्जमा एकजना वक्ताले भाषण गर्दै हुनुहुन्थ्यो, तिमीहरूको बही खातामा हामीले नाम लेखिरहेका छौँ, को कसलाई कस्तो किसिमको कारवाही गर्नुपर्छ भोलिका दिनमा देख्नेछौँ। यो खबरदारी वीरगञ्जमा आमसभामा बोल्दै गर्दा एकजना वक्ताले बोलेको सुन्थेँ मैले। त्यो रवि लामिछानेको स्वागत प्रदर्शनमा निस्किएको त्यो मासलाई सम्बोधन गर्ने क्रममा बोलेको सुनियो। त्यसैले सरकारले मुद्दा दर्ता गर्नुभन्दा पहिले सोचोस्, जीबी राई आयो भने सबै सहकारीका बचतकर्ताहरूको रकम म फिर्ता गर्छु भन्यो भने रवि लामिछानेका विरुद्धमा दर्ता गर्न खोजिएको मुद्दाको हालत के हुने हो? समयमै बुद्धिको बिर्को खुलोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।